जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह,
फ्यान लगाएको छ नि त, फ्यान लगाएको छ नि भित्र अन्त घुमेको चाहिँ देख्दैन कि फ्यान लगाएको
जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह।
भित्रै बस्यो भने चाहिँ।
ल एकदम खुसी लाग्यो आज दुईजना देखेर।
त्यस्तै बेलामा पऱ्यो नि।
लु जय मसीह सबैजना, जय मसीह। माइजू त उडेर आउनुभयो क्या, फेरि कताबाट आउनुभयो? जय मसीह सबैजना, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
सबैलाई हेर्दै हेर्दै आएँ, खै कोही भेटिनँ। भरे त नउड्यौँ होला।
पूजा यो इक्जामहरू फर्महरू भर्यो?
पुऱ्याउनु पर्छ, तिम्रो जिम्मा पनि राख।
हामी सेवालाई सुरु गर्नेछौँ।
जय मसीह माइजू, जय मसीह, आउनुहोस्।
भरे उतै पर उहाँ पलङमाथि बस्छ।
गरम छ, ओ म त गरम छ, सक्दिनँ। यहीँ बस्छु म त।
हुन्छ, अब हामी सेवालाई सुरु गर्नेछौँ है।
खोइ उता
शिवनको लिभ थियो है, त्यो आउनु पाएन, अनि त्यही कारण मैले नै आफ्नो छु।
सानो अहिले भने जग्गा छ एकजनाको।
हुन्छ, हामी 326 नम्बरलाई हामी पहिला भजन गाएर नि
छ ठाउँ छ नि।
यता छ जग्गा।
सेवालाई सुरु गर्नेछौँ ल। कृतज्ञ भई शिर
कृतज्ञ भई,
जय मसीह, बस्नु बस्नु,
झुकाई भन्ने भजन गाएर हामी आजको सेवालाई सुरु गर्नेछौँ।
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरो अर्पेको छु, जीवन मेरो अर्पेको छु। प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो, हुन्छु नजिक नजिक तिम्रो नै सक्दिन म जान टाढो।
आजको यस सेवकालाई त दाजु अनि भाउजू अनि यता बहिनीहरू नानीको परिवारमा आज हामी है सेवा गर्न आएको छौँ। आज हुन्छ, हामी मण्डली मिलिकन हामी प्रार्थना गर्छौँ, सुरुको प्रार्थना गर्नेछौँ अनि है आजको सेवकाईलाई हामी सुरुवात गर्नेछौँ ल। प्रार्थना
दयालु परमेश्वर बाबा, तपाईँलाई धन्यवाद प्रभु।
परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ चाहिँ पवित्र हुनुहुन्छ, तपाईँको वचनले भन्छ प्रभु, म तपाईँलाई धन्यवाद, यो समयको लागि तपाईँलाई धन्यवाद प्रभु। म तपाईँलाई परमेश्वर तपाईँको रगतमा म सुम्पिँदछु परमेश्वर। मेरो मन वस्तु, मेरो विचार सबै तपाईँको हातमा सुम्पिँदछु अनि मण्डली सबै तपाईँको हातमा सुम्पेर प्रार्थना गर्छु प्रभु। जबसम्म सक्दैन परमेश्वर, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको कृपा चाहिँ हामीमाथि दिन प्रार्थना गर्छु। तपाईँको वचनले परमेश्वर यशैया 1 प्रभु 18 वचनले भन्छ, जस्तै रङको पापहरू भए तापनि तपाईँ परमेश्वर पितामा प्रभु सबै कुरोको क्षमा छ प्रभु। परमेश्वर पितालाई धन्यवाद दिन्छु प्रभु। आज हामी संसारमा प्रभु हामी मानिस जति कति प्रभु हामी चुक्छौँ प्रभु, तपाईँले जान्नुहुन्छ, तर पनि परमेश्वर तपाईँले उठाउनुहुन्छ हामीलाई। धन्यवाद यो समयको लागि धन्यवाद। तपाईँलाई चिन्न पाउनु चाहिँ सबैभन्दा ठुलो प्रभु हामीलाई प्रभु, हामी हाम्रो गर्वको कुरो यो पृथ्वीमा तपाईँ परमेश्वरलाई चिन्न पाउँदाखेरि चाहिँ धन्यवाद प्रभु। सबै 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 थोक तपाईँ परमेश्वर पिताको हातमा सुम्पेर आशिष अनुग्रह माग्छु येशू तपाईँको जिउँदो पवित्र नाममा। हुन्छ, मैले त्यस्तो गीतहरू भजनहरू केही याद गर्न छुइनँ है, तपाईँहरूले
हाम्रो दुल्हा आउँदैछ, हाम्रो दुल्हा आउँदैछ, जीवन प्रभुमा अर्पण गरी।
प्रभुमा अर्पण गरी सम्पूर्ण वचन पालन गरी प्रभुको त्यो क्रुस उठाई अघि बढ अघि भई प्रभुको त्यो क्रुस उठाई अघि बढ भई।
यसमा
गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। हृदय वीणाको तारा बजाई, हृदय वीणाको तारा बजाई, स्तुति महिमा देऊ मुक्तिदातालाई, आफ्नो सृजनहारलाई। जय जयकार गर स्वर्गमा शर्मिला, हो जय जयकार गर स्वर्गमा शर्मिला। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। ईर्ष्या र द्वेषको जालो पारी, ईर्ष्या र द्वेषको जालो पारी, एकताको सूत्रमा सबैलाई बाँधी, प्रेमको सन्देश बाँडी, कठिनाइलाई परसारी, हो कठिनाइलाई परसारी। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। अन्धकार युगको ज्योति अनि, अन्धकार युगको ज्योति अनि, मिठास दिने नुन बनी, हामी नुन बनी, क्रुसलाई अँगालो साक्षी बनी, हो क्रुसलाई अँगालो साक्षी बनी। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति। गाउँ ख्रिस्ट झुम सर्व मिली प्रभुको स्तुति।
हालेलुया।
हालेलुया।
परमेश्वरलाई धन्यवाद होस् है। साँच्चै नै हामी परमेश्वरको भजनहरू हामी गाएको छौँ अनि परमेश्वरलाई सबैबाट परमेश्वरलाई हामी उचालेका छौँ है। हुन्छ है, अब हामी परमेश्वरलाई आराधना दिनेछौँ। हामी एउटा भजन गाउँदै हामी भजन आराधना गाउनेछौँ। तपाईँहरू आफ्नो आफ्नो सुविस्ता अनुसार तपाईँले परमेश्वरलाई आराधना दिन सक्नुहुन्छ है। हुन्छ, हामी आराधनाको भजन चाहिँ हामी ज्ञानी बनेर भन्ने हामी भजन गाउँदै हामी परमेश्वरलाई आराधना दिनेछौँ ल। त्यसमा युथहरूले अलिकति मलाई सपोर्ट दिने, तार दिदीले पनि है। त्यो गीतलाई हामी रिपोर्ट गर्दै हामी गाउँछौँ ल। हुन्छ है, उठाइदिनुहोस् अलिकति है। यो छ।
ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै हरायो। ज्ञानी बनेर हृदय गुमायो, संसार जितेर आफै
ईश्वरलाई महिमा होस्। अनि साथै नै आजको वचन हाम्रो पदम सल्लाहको थियो र उहाँ अघि बिहान आएर भन्नुभएको थियो कि म त माथि हर्टिकल्चरमा प्रोग्राम गभर्नरको आउनुहुँदैछ र त्यसले गर्दा प्रोग्रामले गर्दा बिजी हुन्छु, सायद समयमा आइपुग्दिनँ होला भनेर भन्दै थिएँ। त्यसले गर्दाखेरि अब म आफै यहाँ खडा भएको छु, सायद उहाँले कसैलाई अरूलाई त भन्नु भएन होला। र त्यसले गर्दाखेरि आज परमेश्वरलाई महिमा होस्। अनि विशेष गरी हाम्रो तारा भाइ अनि बहिनी पविमाया है, उहाँको परिवारमा हामी सङ्गति गर्न हामी आएका छौँ। अनि साँच्चै नै परमेश्वर है महिमित हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर साँच्चै नै हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ, परमेश्वरलाई हामी आदर गर्छौँ, किनकि परमेश्वरको अनुग्रह चाहिँ आज अति नै महान छ। परमेश्वरको कृपा अति नै महान छ है। आज परमेश्वरले तपाईँ र हामीलाई, जसले परमेश्वरमा त विश्वास गर्छ, जसले परमेश्वरमा भरोसा गर्छ भने आज तिनीहरूको लागि परमेश्वरले आफ्ना दूतहरू राख्नु भएको छ है। परमेश्वरले आफ्नो दूतहरू राख्नु भएको छ। यसै कारण गर्दा आज हामीले प्रार्थना गरौँ, परमेश्वरलाई महिमा दिन सकौँ है। आज प्रभुमा खुसीसँग प्रभुको महिमा गरौँ, आराधना गरौँ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि भुल्नुहुन्न है। आज कति तपाईँ र जीवन हुन्छ, कोही बेला केही समस्या हुन्छ, कमजोरी आउँछ, तर तपाईँहरू त्यो हाम्रै भलाइको लागि जब जब हामी प्रार्थनामा कोही बेला कमजोर हुन्छौँ, जब जब हामी कुनै कुरोमा कमजोर हुँदै जान्छौँ नि, तब परमेश्वरले आज हामी कुनै कुरामा कमजोर हुन नपाऊँ भनेर प्रभुले हामीलाई के गर्नुहुन्छ, त्यसबाट है आज नजिक हुनको लागि प्रभुले हामीलाई सम्झिनुहुन्छ। त्यो चाहिँ परमेश्वरले जब हामीमा कमजोरी आउँछ, प्रभुले हामीलाई सम्झिनु भएको कुरा हामी थाहा गर्नुपर्छ। प्रभुले मलाई भुल्नु भएको छैन भन्ने कुराहरू हामीले थाहा गर्नुपर्छ है। र यसैले गर्दाखेरि हामी विशेष गरी परमेश्वरलाई हामी धन्यको भन्दछौँ, हामी परमेश्वरलाई आदर गर्छौँ, किनकि परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ सर्वदयालु हुनुहुन्छ। र आज हामी विशेष गरी प्रभुलाई हामी धन्यवाद दिनेछौँ कि परमेश्वर कस्तो परमेश्वर है, परमेश्वर है। आज हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ, प्रकाशित वाक्यमा हामी जाँदैछौँ ल। प्रकाशित वाक्यमा जसरी है हामी जब हेर्छौँ भने यहाँ परमेश्वरले यहाँ मण्डलीको विषयमा प्रभुले प्रकाश गर्नुभएको छ यूहन्नालाई। यूहन्ना भने चाहिँ प्रभुको चेला हो। यूहन्ना भने चाहिँ प्रभु येशूको चेला हो। 12 चेलामध्ये एक चेला हो। अनि त्यो चेलाहरूमध्ये है यूहन्ना आज ती चेलाहरूमा मानिसहरूले यति साह्रो है शोषण गरे है। अनि यूहन्नालाई चाहिँ उनीहरूले चाहिँ एउटा परमेश्वरको चेला भएकोले गर्दाखेरि उनीहरूले है उनी येशूले चाहिँ येशू संसारमा आउनुभएको उहाँको प्रधानमा चाहिँ मानिसहरू के थिए, एकदम उति थिए, जसले गर्दाखेरि चाहिँ आज उनीहरूले चेलाहरूलाई पनि उनीहरूले के गरे धेरै है येशूलाई त मारे मारे भने उहाँका चेलाहरूलाई पनि उहाँले धेरै दुःख दिएको कुरा हामी पाउँछौँ। अनि यूहन्नालाई चाहिँ है जो प्रभुको प्यारो चेला थियो अनि उसलाई चाहिँ है उसले चाहिँ अब यस्तो जग्गामा पुर्याइदिए, काला पानी है। काला पानी भने सबैलाई थाहा छ नि, त्यो काला पानी पुर्याएपछि काला पानीबाट चाहिँ कोही फर्केर आउन सक्दैन। काला पानीबाट चाहिँ एकदमै त्यो चाहिँ यस्तो जग्गा हो। अब काला पानी भने चाहिँ अब बिचमा टापु छ, चारैतिर पानी नै पानी छ, समुद्र छ। त्यस्तो जग्गामा चाहिँ यूहन्नालाई पनि पुर्याइएको थियो, यूहन्नालाई, प्रभुको चेलालाई। हालेलुया।
अनि उनीहरूको इच्छा थियो तिनी तडपियोस्, तिनी मरोस् भन्ने थियो। तर परमेश्वरलाई महिमा हो। त्यहाँ पुर्याएपछि त परमेश्वरले उसलाई त दर्शन पो दिनुभयो, परमेश्वर उहाँसँग त बोल्नु पो भयो, उसलाई त परमेश्वरले अझ प्रयोग पो गर्नुभयो। हालेलुया। आज उसलाई परमेश्वरले है दर्शन दिएर आउने है जुगको निम्ति आज के के गर्नुपर्ने मण्डलीको विषयमा उहाँद्वारा परमेश्वर प्रकाश गर्नुभयो, उहाँलाई दर्शन दिनुभएको छ, उहाँसँग बोल्नुभएको छ है। अनि त्यसरी नै आज उहाँले मण्डलीको विषयमा प्रभुले यूहन्नालाई प्रकाश गर्नुभएको छ। आउने दिनको लागि कसरी के के हुँदछ, संसारको गतिविधि के के हुन्छ, सबै कुराहरू प्रभुले प्रकाश गर्नुभएको छ है, सबै कुरा प्रकाश गर्नुभएको छ। यसले गर्दाखेरि आज हामी परमेश्वरलाई महिमा दिन्छौँ है। आज हामी विश्वासीहरू है, जब जब हुनसक्छ हामी आज संसारले हामीलाई खेदो गरोस्, हुनसक्छ आज हामी संसारबाट यदि भने पनि, तर परमेश्वरको साथमा छौँ भने प्रभुले हामीलाई छोड्नुहुन्न। आमेन। परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, प्रभुले कहिले पनि हामीलाई त्याग्नुहुन्न। यसैले गर्दाखेरि हामी विशेष गरी हामी परमेश्वरलाई धन्यवाद भन्छौँ र यहाँ हामी यसरी भन्दछौँ कि परमेश्वरको वचनले यहाँ हामी पाउँदछौँ है। यहाँ 2 यूहन्नालाई भएको प्रकाश 2:1 पददेखि हामी अलिकति पढ्छौँ ल। यहाँ यस्तो लेखेको छ, म पढ्दैछु ल। एफिससमा भएको मण्डलीका दूतलाई लेख, यही कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रो काम, तिम्रो परिश्रम, धीरज र तिमीले खराब मानिसहरूलाई सहन सक्दैन भने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन्, त्यसलाई परीक्षा गरेर झुटा साबित गर्यो भन्ने मलाई थाहा छ है। अनि यहाँ 3 पदले भन्छ, तिमीमा धैर्य छ, मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने पनि मलाई थाहा छ है। आज हेर्नुहोस् न, तर तिम्रो विरुद्धमा मसँग यो कुरो छ कि तिमीले तिम्रो पहिला प्रेम छोडिदिएका छौ हो। अनि यहाँ 5 भन्छ, यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ र पश्चाताप गर, अनि पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट पल्टाइदिनेछु भने, हटाइदिनेछु भने। आज परमेश्वरको वचन, आज हेर्नुहोस्, हामी परमेश्वरको छोराछोरी हौँ। कति कुरामा हामी सही जिरहेका छौँ है, कति क्षेत्रमा हामी सही जिरहेका पनि छौँ है। परमेश्वरले चाहिँ तपाईँ र हाम्रो दुईटै कुरा देख्नुहुन्छ, पोजिटिभ अनि नेगेटिभ। परमेश्वरमा हाम्रो असल असल कुराहरू के छ है, आज हामी परमेश्वरप्रति असल असल कुराहरू के छ प्रभुले जान्नुहुन्छ। अनि तपाईँ र मलाई पनि थाहा छ कि हामीले है आफूले परमेश्वरप्रति के के गर्दैछौँ, त्यो तपाईँ र मलाई पनि थाहा हुन्छ है। प्रभुको निम्ति हामी कति समर्पित छौँ, प्रभुको निम्ति हामी के के हामीले परमेश्वरको निम्ति गरिरहेका छौँ, त्यो प्रभुलाई थाहा छ है। तर कतिवटा कुरो नकारात्मक कुराहरू पनि आज परमेश्वरलाई थाहा हुन्छ। सायद हामी कतिचोटि हामी प्रार्थनामा कमी छौँ होला, हुनसक्छ आज हामी वचनमा कमी छौँ होला है, हुनसक्छ आज हामी कतिवटा कुरोमा कमी छौँ होला, परमेश्वरलाई थाहा छ। त्यसैले गर्दा बाइबलले भन्छ नि, हामीले आफूलाई है स्टडी गर्न पर्ने, आफूलाई हामीले हेर्नुपर्ने कुराहरू है आज हामीलाई बाइबलले सिकाउँदछ। प्रभुले यूहन्नाद्वारा प्रकाश गर्नुभएका कुराहरू छ, प्रभु स्वयं बोल्नुभएका कुराहरू छ है। यो चाहिँ जसरी एउटा मण्डलीका दूतहरूलाई प्रभुले प्रकाश गर्नुभएको छ, मण्डलीका अगुवाजनहरूलाई है, मण्डलीका कुराहरूलाई प्रभुले देखाइरहनु भएको छ। अनि यहाँ उहाँ चाहिँ को हुनुहुन्छ भने येशू ख्रीष्ट स्वयं नै। यहाँ जसले भन्छ यो कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सामदानका बीचमा हिँड्नेले भन्दछ है। उहाँ चाहिँ येशू नै हुनुहुन्छ है। र उहाँले चाहिँ भन्नुहुन्छ है। र त्यसले गर्दाखेरि यहाँ यसरी भनेको छ, प्रभुले भन्नुहुन्छ नि, तिम्रो काम, तिम्रो परिश्रम, धीरज र तिमीले खराब मानिसलाई सहन सक्दैनौ भने र प्रेरित भने हिँड्ने तर ती होइन, त्यसलाई झुटा साबित गर्यो भने मलाई थाहा छ है। कतिलाई हामीले के गर्छौँ यहाँ भन्दैछ नि है। आज हाम्रो परमेश्वरप्रतिको काम, हाम्रो काम, हामीले जति पनि सोझो काम, सिधा काम गर्छौँ त्यो परमेश्वरलाई थाहा छ। हाम्रो परिश्रम पनि प्रभुलाई थाहा छ, हाम्रा परिश्रमहरू पनि थाहा छ। हाम्रो धीरज, हामी कति धीरजसँग है हामी हिँड्छौँ, कति धीरजसँग हामी जीवन जिरहेका हुन्छौँ। कतिवटा हामीमा आपत आउँदा नआउँदा पनि हामी सहिरहेका हुन्छौँ, धीरजसँग हामीले फल फलाइरहेका हुन्छौँ है। अनि अर्को कुरो आज कतिले हामीलाई यहाँ भन्छ नि, खराब मानिसलाई आज खराब मानिस सहन सक्दैन भन्नु मतलब चाहिँ आज जो झुटा छ, जसले सही कुरा ल्याउँदैन, जसले चाहिँ है आज हामीलाई चाहँदैन अनि विरोध गर्छ, त्यस्तोलाई पनि आज हामीले के गरेको हुन्छौँ, मनबाट चाहिँ अब उसलाई त हामीले शरीरमा त प्रेम गर्छौँ, तर हामीले उसको कामलाई चाहिँ हामी इन्कार गरेको हुन्छौँ। त्यो एकदम सही हो है। यदि कोही आज झुटो शिक्षा लिएर आउँदैछ, यदि कसले है कतिवटा कुराहरू मूर्ति पूजा विषय लिएर कतिवटा कुरो गर्छ, त्यस्तो कुरोलाई हामीले के गर्छौँ, इन्कार गर्छौँ। मान्छेलाई त अब हामीले माया गर्नुपर्छ, तर उसको कामलाई हामी इन्कार गर्छौँ। अनि त्यो पनि प्रभुले के गर्नुभएको छ, त्यस कुरोलाई पनि प्रभुले स्वीकार गर्नुभएको छ है। यहाँ भन्छ त्यसलाई परीक्षा गरेर झुटा साबित गर्यो भने मलाई थाहा छ। अनि अर्को कुरो के के छ, तिमीमा धैर्य छ है, धीरज। धीरज भने पनि एउटा के हो, आत्माको फल हो है। धैर्य छ, तिमीले धीरजसँग है प्रभुको सेवकाई गर्दै गरेका कुराहरू धीरजसँग रहेको, धीरजसँग सहेको। कतिवटा समस्या आउँछ, कोही बेला परीक्षा आउँछ है, कोही बेला पशु प्राणीमा पनि कतिवटा अनि आइरहेको हुन्छ, तर धीरज है। अयुबले पनि उसकोमा धेरै कुराहरू आएको थियो है, एकदमै अचानक उसको जीवनमा, उसको परिवारमा है सबै कुरा विनाश भयो, सबै नष्ट भएको थियो। त्यतिखेर पनि अब उसलाई कस्तो धीरजको खाँचो थियो, तरै पनि उसलाई परमेश्वरको विषयमा ऊ जान्दथ्यो, त्यसले गर्दा उसले धीरज गर्यो, परमेश्वरको विरुद्धमा बोलेर पनि पाप गरेन भनेर बाइबलले भन्छ। त्यसैले गर्दाखेरि आज उसले पनि एकदम त्यस बेलामा पनि भन्छ, प्रभुले मलाई दिनुभयो, प्रभुले लानुभयो, प्रभुले दिनुभएको थियो, प्रभुले लानुभयो है। धीरजसँग आज नत्र मात्रै ऊ पनि आत्तिनु पर्ने नि है, एकदमै आत्तिएर ऊ पनि मुर्छा खानु पर्ने नि है, तर उसले गरेन, किनकि उसलाई प्रभु को हुनुहुन्छ भन्ने कुराहरू थाहा थियो। अनि त्यो सबै कुरा यदि प्रभुलाई जसले जान्दछ भने आज प्रभुले दिएको सबै कुरा पनि उसलाई थाहा हुन्छ। अनि आज तपाईँ र हामी पनि त्यस्तै हौँ है, अयुब जस्तै है। आज हामीलाई पनि थाहा छ कि परमेश्वरले हामीलाई सबै कुराहरू दिनुभएको छ है, अनि सबै कुरा परमेश्वरबाट आउँछ, प्रभुले भन्नुभएको छ नि। त्यसैले गर्दाखेरि आज हामी हरेक परिस्थितिमा हामी धीरज धर्छौँ है, धीरज धर्छौँ र परमेश्वरलाई महिमा दिन्छौँ। पहिला एकजना विश्वासीले है चर्चमा गवाही दिनुहुन्थ्यो, अहिले अब हाम्रोमा त हुनुहुन्न, उहाँहरू हुनुहुन्छ विचार उहाँहरूकोमा पनि अब विश्वास गर्यो, विश्वास गरेपछि सबै अनि जातिको विरोधी भयो हो, कसैले मन पराएन। अनि त्यति बेला उसको गोरु मरेछ, गाई मरेछ, के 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 भएछ हो। अनि एकदमै उहाँले गवाही दिनुहुन्थ्यो, यस्तो गाई मऱ्यो नोक्सान भयो, गोरु मऱ्यो नोक्सान, कुनै के के नोक्सान भनेर भन्नुहुँदै थियो। अनि त्यस्तै प्रकारले नि है, आज यसको अर्थ चाहिँ हो, आउँछ परिस्थिति, परिस्थिति आउँछ कोही बेला, तर हामी धीरज धरौँ। आमेन। धीरज धरौँ, धीरजको फल फलाउँ, किनकि परमेश्वरले हामीलाई यही कुरा सिकाउनु भएको छ। धीरजको पछि त मिठो फल आउँछ, जसले धीरज धर्छ त्यसको पछि मिठो फल पाउँछ। तर धीरज धरेन भने चाहिँ नि सबै कुरो तितो भएर जान्छ है। त्यसले गर्दा आज मण्डली हामीले याद गर्नुपर्छ, कोही बेला केही कमजोर भयो भने हामीले निराश हुनु हुँदैन। प्रभु हुनुहुन्छ नि है, प्रभुले हामीलाई दिनुहुन्छ। हालेलुया। अयुबको सबै उसको छोराछोरी लगायत उसको नोकर चाकरदेखि लिएर पशु प्राणी कम्ती कम्ती थिएन हौ है। 500 हल त गोरु थियो है, 500 हल गोरु, भेडा बाख्राहरू, गाई बस्तु, उँटहरू थियो हौ, सबै नाश भएको, त्यत्रो नाश भयो। तर अयुबलाई थाहा थियो कि यो त परमेश्वरले दिनुभएको थियो। हालेलुया। यो त परमेश्वरले दिनुभएको थियो, परमेश्वरले लानुभयो। अनि उसले त्यसरी धीरज धर्यो, धीरज धर्यो, अनि पछिबाट परमेश्वरले उसलाई डबल आशिष दिनुभयो। 500 हल गोरु थियो, 1000 हल गोरु भयो है। त्यस्तै प्रकारले भेडा बाख्रा सबै बढेर गयो, सबै सबै डबल डबल भयो। अनि अयुबले के भन्दछ, अगाडि त मैले परमेश्वरको विषयमा सुनेको मात्र थिएँ, तर अब त म परमेश्वरलाई छलङ्ग देख्दछु भन्छ अयुबले है, परमेश्वरलाई देख्दछु भन्छ। त्यसैले गर्दाखेरि नि आज हामीले चाहिँ हाम्रो कर्तव्य चाहिँ के हो, धीरज धर्नु।
धीरज धर्नु। हामी गरिब किन नहौँ, तरै पनि हामीले धीरजको फल फलाउनुपर्छ। विश्वासमा हामी जिउन पर्छ, पवित्रतामा हामी जिउन पर्छ, प्रभुलाई महिमा दिनुपर्छ। प्रभुको नजिक भइरहन्छौँ भने नि परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ। प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। जब हामी प्रभु नजिक हुन्छौँ, प्रभुले हामीलाई आशिष निश्चय दिनुहुन्छ। आमेन। प्रभुले आशिष दिनुहुन्छ।
आमेन।